लौ आउनुहोस्, आज हामी काठमाडौंको थानकोटबाट सुरु भएर पानीघाट, चन्द्रागिरीको भञ्ज्याङ, देउराली, तोप्लाङ हुँदै धादिङको खानिखोलासम्म पुग्ने एक रोमाञ्चक पैदल यात्रामा निस्कौं। करिब 21 किलोमिटर दूरीको यो हाइकिङ केवल शरीरका मांसपेशी चलाउने व्यायाम मात्र होइन, मन र मस्तिष्कलाई समेत उत्तेजित र आनन्दित बनाउने अद्भुत अनुभव हो। घना जंगलको बीचबाट घाम छायासँग लुकामारी खेल्दै अघि बढ्दा कहिले सास फेर्न गाह्रो हुने ठाडो उकालो चढ्नुपर्छ त कहिले पहाडको टाकुरामा जंगलै जंगल फैलिएको बाटोमा गफिँदै हिँड्न पाइन्छ। चिसो हावाको सिरेटोले अनुहार छुने बित्तिकै शरीर ताजगीले भरिन्छ। चराहरूको चिरबिर आवाजले कान र मन दुवै मन्त्रमुग्ध हुन्छन्। शहरको कोलाहलबाट टाढा प्रकृतिसँगै लय मिलाउँदै हिँड्दा समय बिस्तारै बगिरहेको अनुभूति हुन्छ। यो यात्रा गन्तव्यभन्दा बढी बाटोको, थकानभन्दा बढी सन्तोषको र चालभन्दा बढी चेतनाको अलौकिक यात्रा बन्छ। यदि तपाईँ प्रकृतिको सामिप्य र गाउँले जीवनशैलीको वास्तविक अनुभूति गर्न रुचाउनुहुन्छ भने यो पदयात्रा तपाईँका लागि अझ उल्लासमय बन्छ। घना जंगल र उचाइमा फैलिएका पहाडी भूभागले तपाईँलाई सुरुदेखि नै आफ्नो काखमा समेट्छ। जंगली पहाडको टाकुराबाट तलतिर नजर डुलाउँदा तह तहमा फैलिएका हरिया पहाडहरू मन लोभ्याउने दृश्य बनाइदिन्छन्। बीचबीचमा देखिने साना गाउँ बस्तीहरूले सरल, श्रमशील र आत्मनिर्भर जीवनशैलीको झल्को दिन्छन्। टाढा क्षितिजमा देखा पर्ने हिम श्रृङ्खलाले यात्रालाई अझ भव्य र स्मरणीय बनाउँछ। चिसो हावाको झोक्काले जंगलका रुख बिरुवाका पातहरू सुसाउँदै गर्दा प्रकृतिले आफै स्वागत गरिरहेको अनुभूति हुन्छ। चराहरूको चिरबिर र पातहरूको सरसराहटले वातावरणलाई जीवित र ऊर्जावान बनाउँछ। शहरको कृत्रिम आवाजबाट टाढा यहाँ मौनता समेत बोलिरहेको जस्तो लाग्छ। हरेक पाइला अघि बढ्दै जाँदा मन हलुका हुँदै जान्छ र सोचहरू स्पष्ट बन्छन्। यस्तो पदयात्रा केवल यात्रा होइन, आत्मालाई प्रकृतिसँग पुनः जोड्ने एक गहिरो अनुभव हो।
बागमती प्रदेश सरकारले 2,18,79,696 रुपैयाँ खर्च गरेर बनाइएको तोप्लाङ भ्यू टावर जनतालाई भ्यू होइन, शासकहरूको आफ्नै असक्षमताको भ्यू देखाइरहेको छ।
सनक र हचुवाको उपज हो यो टावर। औचित्यविहीन डाँडाको टुप्पोमा गाडिएको शासक र कंक्रिटको अहंकार। निर्माण सम्पन्न भएको 3 वर्ष बितिसक्दा पनि टावर बेवारिसे छ। झाडी बुट्यानले होइन, शासकहरूको लापरवाहीले घेरिएको।
टावरसम्म पुग्ने बाटो छैन, संरक्षण छैन।
तोप्लाङ टावरबाट देखिने दृश्य,
बाहिरबाट हेर्दा सुन्दर, भित्र पस्दा दुर्गन्धित, ठ्याक्कै शासन जस्तै।
यो कुरूपता टावरको होइन, यो त निर्णय गर्ने गिदीको, योजना बनाउने विवेकको र शासन गर्ने नैतिकताको कुरूपता हो।
तोप्लाङ टावरको हालत।
यस्तो टावर बनाउने तत्कालीन मुख्यमन्त्री र मन्त्रीहरूलाई यही टावरको रखेलो राख्नुपर्दछ। दिनभर झाडी काटुन्, राति आफ्नै भ्यू हेरेर आत्मालोचना गरून्।
थानकोट स्थित त्रिभुवन पार्कसँगैको उकालो बाटोबाट हाम्रो पदयात्रा सुरु भयो। सुरुवातमै ठाडो उकालो भए पनि वरिपरिको हरियालीले थकान महसुस हुन दिएन। तोप्लाङ गाउँमा पुगेर हामीले एक तमाङ परिवारको घरमा आत्मीय आतिथ्य भोजन गर्ने अवसर पायौं। सरल, इमान्दार र सफा हृदय भएका तमाङ दम्पतिले हामीलाई अत्यन्तै माया र सम्मानका साथ स्वागत गर्नुभयो। उहाँहरूले आफ्नै हातले पकाउनु भएको मकैको ढिँडो, स्थानीय कुखुराको मासु, ताजा साग र स्वादिलो अचारले हाम्रो पेट मात्र होइन, मन पनि भरियो। त्यो भोजनमा स्वादसँगै स्नेह, ममता र गाउँले आत्मीयताको गहिरो अनुभूति मिसिएको थियो। प्राकृतिक श्रमले कमाएको अन्नको स्वाद शब्दमा बयान गर्न गाह्रो हुन्छ। आत्मीय वातावरणका कारण हामीले थपी थपी खायौं र हाँसो खुसीको समय बितायौं। खाना पश्चात केही बेर स्थानीय शैलीको नाचगानले वातावरण झन रमाइलो बनायो।
त्यही आनन्द बोकेर हामी खानी खोलातर्फको यात्रामा अघि बढ्यौं। बाटोमा पर्ने गाउँ बस्ती, पहाडका तरेली र हरियालीले आँखालाई निरन्तर आनन्द दिइरहे। स्थानीय बासिन्दाहरूसँग भलाकुसारी गर्दै उनीहरूको जीवनशैली नजिकबाट बुझ्ने अवसर पनि मिल्यो। यात्राका क्रममा थकानभन्दा अनुभवको तौल धेरै भारी लागिरहेको थियो। अन्तत हामी सुरक्षित रूपमा खानिखोला पुग्यौं। त्यहाँबाट बस चढेर हामी आआफ्नो गन्तव्य काठमाडौँ फर्कियौं। यो स्मरणीय पदयात्रा आयोजना गर्ने नहिनी हाइकर्सलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौं। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।